ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
बुबाआमा तथा इष्टमित्र श्रृङ्खलामा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ।
ॐ।
आजको विशेष श्रृङ्खलामा हामीले निकै महत्त्वपूर्ण विषय लिएर आएका छौँ। घरमा अशान्ति, रोग, बिमार, धनहानि, चोटपटक, दुर्घटना, अनेक प्रकारका बाधाहरू मानव जीवनमा आउने गर्दछन् र हामीले अनेक प्रकारका यी बाधाहरू जीवनमा हामीले पूजा गर्दा, ग्रह शान्ति गराउँदा, दैनिक रूपमा हामी विभिन्न देवी देवताको भक्कल गरेर भक्कल गर्न जाँदा र हामीलाई जतिसुकै गरे पनि, जतिसुकै कर्म गरे पनि फल मिल्दैन। कारण के हो र यसको रहस्य के हो? विशेष गरेर किन यस्तो हुन्छ? विदेशमा गयो, रोग बिमार, कुजिनुपर्ने, फर्कनुपर्ने, लाखौँ रुपियाँ खर्च गरेर विदेश जाँदाखेरि फर्केर आउनुपर्ने कारण के छ? के का कारणले यस्तो हुन्छ र हामीलाई पटक पटक यस्ता समस्याहरू किन आउने गर्दछन् र हामीबाट यस्तो कुन चाहिँ यस्तो जुन गल्ती भएको छ जसले हामीलाई यो मृत्युतुल्य कष्ट दिने गर्दछ? आज म यही विषयलाई समेटेको छु। वास्तु अनुसार यदि तपाईँ सुत्ने कोठा, तपाईँ बस्ने घर यदि वास्तु बिग्रेको छ भने तपाईँले सिर्फ दुईवटा यन्त्र यदि घरमा शुभ मुहुर्तमा तपाईँले यदि राख्नुभयो भने घरको वास्तु बिना तोडफोड नगरिकन अत्यन्त सरल र सजिलो तरिकाले यसको अन्त हुन्छ। त्यस घरमा लक्ष्मीको वास हुन्छ, कुलपितृको कृपा हुन्छ र यसै गरी त्रिदेव त्रिमाताहरूले वास गर्दछन् र धनको कमी हुँदैन। त्यस परिवारमा दिन प्रतिदिन प्रगति र उन्नति हुने गर्दछ। रोग, ऋण, शत्रु आदि नाश हुँदै जान्छन्। यस्ता चमत्कारी मैले दुईवटा यन्त्र तपाईँको वास्तु समाप्त हुनका लागि, वास्तुका लागि लिएर आज उपस्थित भएको छु। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस् र उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले यहाँहरूको कल्याण र रक्षा गरून्, जीवनमा आँटे ताकेको पुगोस्। आउनुहोस् त, आज वास्तुशास्त्र अनुसार दुईवटा यस्ता यन्त्रको बारेमा मैले जानकारी लिएको छु जो हामीले घरलाई बिना तोडफोड नगरिकन सहज र सजिलो तरिकाले तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, दोकान गर्नुभएको छ, तपाईँको दोकान चलेको छैन, होटल चलेको छैन, कम्पनी चलेको छैन भनेदेखि एकचोटि मेरो विश्वास लाग्छ भने, शास्त्रहरूको विश्वास लाग्छ भने, शास्त्रमा बोलेका कुराहरू यदि झुटा होइनन् भन्ने लाग्छ भने र यसै गरी तपाईँका छोरा नातिले पढेका किताबहरू पनि सत्य हुन् र तपाईँमा ती कुराहरू लेखेका सत्य हुन् भन्ने विश्वास लाग्छ भने विशेष गरेर आजको दिन जुन महत्त्वपूर्ण टिप्स छ, यस्ता दुई यन्त्रलाई विश्वास गरेर तपाईँले पसल, दोकान, घर, होटल, रेस्टुरेन्ट, विदेश जाँदा पनि तपाईँका छोराछोरीलाई पनि यी यन्त्रहरू लिएर पठाउनुहोस्, जसले साँच्ची नै उहाँहरूलाई कहिल्यै पनि कुनै पनि रोग, बिमार आदि कष्टहरू भयहरू हुने छैन। उनीहरूले पनि जीवनमा प्रगति गर्नेछन्। आजको यही विषयलाई लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यस्ता के छन् त यी दुई यन्त्र जसले साँच्ची नै यी सबै समस्याको नवग्रहको पनि यसले समाधान गर्न सक्छ। र आज आउनुहोस्, यस्ता के के यन्त्रहरू हुन्, यी दुईटा यन्त्रको बारेमा म चर्चा गर्नेछु। वास्तुशास्त्र जोडिएर हामीले घरमा वास्तु दोषहरू हटाउनका लागि अनेक प्रकारका उपायहरू गर्ने गर्छौँ। घर बार्ने गर्छौँ, त्रिशूल ठोक्ने गर्छौँ, करुवा ठोक्ने गर्छौँ, तान्त्रिकहरूलाई बोलाएर घर बार्ने गर्छौँ र तपाईँको कुनै पनि प्रकारको तोडफोड नगरिकन, कुनै तान्त्रिक, कुनै गुरु नबोलाइकन तपाईँले सहज र सरल रूपमा साँच्चीकै वास्तु शास्त्रीको सल्लाह अनुसार यदि कुनै व्यक्तिको घरमा वास्तु साँच्ची नै बिग्रियो भने दुई यस्ता यन्त्रहरू छन् जसलाई घरमा राख्नाले यी यन्त्रहरूबाट तपाईँले वास्तु दोषबाट हरदम मुक्ति पाउनुहुनेछ। वास्तु दोषहरू हटाउन तपाईँले हटाउँदा रोकिएका कार्यहरू बन्नेछन्, धन सम्पत्ति बचत हुनेछ र कामहरू पुरा हुन थाल्नेछन्। धन सम्बन्धी प्रत्येक समस्याहरू हल भएर जानेछन्। यदि तपाईँले लाखौँ रुपियाँ कमाएर पनि धन बचत भएको छैन भने यी दुई वस्तु, यी दुई यन्त्र तपाईँले अवश्य पनि घरमा राख्नुहोला। के हुन् त यी दुई यन्त्र? भूमिका त लामो भयो, धेरै बोले म है। अब दुई यन्त्र यस्ता कुन यन्त्र रहेछन् जुन मैले भन्नै गएको छु तपाईँहरूको लागि। एक पहिलो नम्बरको दिग्दोनाशक यन्त्र भन्ने तपाईले पूजाको दोकानमा पाउनुहुन्छ है। यसलाई कसरी गर्ने, कसरी राख्ने? दिग्दोनाशक यन्त्र तपाईले पूजाको पसल, पूजाको दोकान सहज रूपमा तपाईले पाउनुहुन्छ। यो यन्त्रलाई 7 दिनसम्ममा यस मन्त्रको जप गरी तपाईलाई एक मन्त्र बताउँदैछु मैले। यो यन्त्रको प्रयोग गर्नाले सबै दिशाका यो यन्त्र घरमा थापना गर्नाले, प्राण प्रतिष्ठा गराएर राख्नाले, कुनै गुरुका वचनद्वारा पूजा गराएर राख्नाले साँच्ची नै या सिद्धि गरेको यन्त्र तपाईले यो दिगोनाशक यन्त्र यदि तपाईले साक्षात् कुनै सिद्धि गरेको रहेछ, कसैले पूजाबाट कुनै महामृत्युञ्जय मन्त्र जरा कोही रुद्रीको जपबाट, यसै गरी हामीले विभिन्न कारणले यसलाई गर्न सकिन्छ। र यो यन्त्र घरमा थापना गर्न साथ तपाईको लागि प्रत्येक दोषहरू आफै हट्छन्। भूत प्रेत बाधा रोग नाशक हुन्छ भने प्रयोग गरिन्छ, जसमा यी सबै दिशाहरूबाट दिक्पालहरूको पनि पूजा गरे जस्तै फलको प्राप्ति हुन्छ। र यसै समग्रमा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू पूजन गर्दाखेरि हामीले दिक्पालहरूको पनि पूजा गरिन्छ। यदि घरको तपाईको शौचालय, भान्सा कोठा, बाथरुम गलत दिशामा बनेको छ भने पनि यो दिगोनाशक यन्त्र तपाईको विशेष गरेर यो यन्त्र थापना गर्नाले नै तपाईका गलत दिशाका दुष्टताहरू, गलत दिशामा भएको बाथरुम, गलत दिशामा भएको किचन, गलत दिशामा भएको बेडरुम, जसले तपाईको साक्षात् यी सबै समस्याहरू आउने जुन दिशाबाट आउनेछन्, जुन दिशामा गलत दिशामा किचन बनेको छ, यस्ता दोषहरू साक्षात् हटेर जान्छन् र दुष्टता हटेर जान्छ, घरको अशान्ति हटेर जान्छ, जीवनमा आउने प्रत्येक समस्याहरू हटेर जाने गर्दछन्। यो एकपटक यदि मेरो विश्वास लाग्छ, यदि शास्त्र सत्य छ, धर्म सत्य छ, ऋषिमुनिहरूले भनेका कुराहरू सत्य हुन्, तपाईका छोरा नातिले पढेका, तपाईले लाखौं रुपियाँ खर्च गरेर, करोडौं रुपियाँ खर्च गरेर छोराछोरीलाई पढाएका शास्त्र सत्य हुन्, त्यसमा लेखेका कुराहरू सत्य हुन्, तपाईका छोरा नातिलाई डाक्टर बनाउनका लागि पढिएका कुराहरू सत्य हुन् भने यो शास्त्र पनि सत्य छ। र यसै समग्रमा मैले कुनै तपाईलाई कुनै ठुलो कुरा घुमाएर पनि भन्न खोजेको होइन। दिगोनाशक यन्त्र, दिगोनाशक यन्त्र यति शक्तिशाली छ जसले तपाईको प्रत्येक समस्याहरू हरण गर्न सक्छ। अर्को यन्त्र, दोस्रो यन्त्र वरुण यन्त्र। वरुण यन्त्र यति शक्तिशाली छ कि तपाईका प्रत्येक प्रत्येक सङ्कटहरू हरण गर्न सक्छ। राख्नु अगाडि एकचोटि बुझ्नुहोला, वरुण देव पानीका देवता हुन्, यो सबैलाई थाहा छ। मैले भन्न साथ तपाईहरूले बुझिसक्नुहोला। वरुण यन्त्र, वरुणको अर्थ पानी हो। यो उपकरण घरमा पानी सम्बन्धी समस्या, प्रत्येक घरमा कसैका धारा लिक भएका हुन्छन्, टुटी चुहुने भएको हुन्छ, घरको पानीको सतह नमिलेको हुन्छ, ट्याङ्की गलत दिशामा भएको हुन्छ, घरका राखिएका ट्याङ्की गलत दिशामा हुन सक्छन्, हामीले वासिङ मसिन जुन हात धुने ठाउँहरू छन् ती गलत ठाउँमा हुन सक्छन्। यसका कारणले अनेक प्रकारका पानीसँग जडन गरिएका जति पनि हाम्रा क्षेत्रहरू छन्, त्यस क्षेत्रमा गलत दिशामा रहेछ भने तपाईको घरको पूर्व दक्षिण कुनामा पानीको ट्याङ्की अनि टेबल, यसै गरी धारा अनि पौडी पोखरी, स्विमिङ पुलहरू, पानीको टाउको या पानीसँग सम्बन्धित कुनै पनि चिज बनाइएको छ भने विशेष गरेर वरुण यन्त्र थापना गर्नाले जति पनि हाम्रो यो दोषहरू, कति व्यक्तिहरूको गलत दिशामा टोयलेट, कति दिशामा पानीको यो तपाईको ट्याङ्कीहरू, अनि तपाईको एउटा त पिउने पानीको ट्याङ्की, अर्को कुरा तपाईको नराम्रो चिजको ट्याङ्की, दुईटा ट्याङ्की। र यसले गर्दाखेरि यदि वरुण यन्त्र कुनै पनि व्यक्तिले आफ्नो घरमा यदि यसलाई विधिपूर्वक गरेर थापना गर्छ भने जस्तोसुकै दोष पनि जीवनमा हटेर जान्छ। यो यहाँ मात्रै होइन, तपाईका छोराछोरी जाँदा विदेश जाँदा पनि यो दुई चिज, यो दुई यन्त्र लिएर पठाउनुहोस्। यदि तपाईले हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईलाई सिद्धि गरेका यन्त्रहरू दिलाउन सक्छौँ। 100मा 100% काम गर्छ यी यन्त्रले। तपाईको छोराछोरी गएर भोलि काम नपाउने, किनकि जुन ठाउँमा बसेका हुन्छन् तपाईको छोराछोरी त्यो ठाउँमा पनि वास्तु नमिलाइएको हुन सक्छ। म भाडामा, कोही कसैले भन्ला म भाडामा बस्छु, भाडामा बस्नेले नै आफ्नो कोठाभित्र यसलाई लगाउनुहोस्। यसो गर्नाले यी दोषहरू, यो वरुण यन्त्र र दिगोनाशक यन्त्र, यी दुई यन्त्र तपाईले सदा आफ्नो पासमा राख्नुहोस् र जहाँ बस्नुहुन्छ त्यहीँ यसलाई लगाउनुहोस्।
यी दुवै यन्त्रले विधि अनुसार पूजा गरी उपयुक्त स्थानमा थापना गर्नाले तपाईको सबै समस्याहरू हल हुन्छन्। तब मात्र सबै दोषबाट मुक्ति मिलेर धन, पैसा, शिक्षा, सन्तान, परिवारमा खुसी अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। वास्तु यन्त्र बनाउँदा धातुलाई ध्यानमा अब अति आवश्यक छ, यो विशेष ध्यान दिनुहोला र ध्यानमा राख्नुहोला। अष्टधातुबाट बनेको यन्त्र नै सबैभन्दा उत्तम मानिन्छ, अत्यन्त फलम र फलित मानिन्छ र ढुङ्गाले बनेका होइनन्, अन्य धातुले बनेका यन्त्र होइनन्। वास्तु यन्त्र थापना गर्नु अगाडि उचित समयको पनि पालना गर्नु अति आवश्यकता हुन्छ, महत्त्वपूर्ण छ। वास्तु यन्त्रको लागि उत्तर र पूर्व दिशा मात्र उपयुक्त मानिन्छ, तर घरको वास्तु अवस्था हेरेर मात्र तपाईले थापना गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा कम्पाउसहरू छन्, आफूले पनि हेर्न सकिन्छ है, पूर्व पश्चिम उत्तर दक्षिण। र यसै गरी यो अत्यन्त महत्त्वपूर्ण विषय हो, मैले धेरै लामो कुरा गर्दिनँ। र पूजनीय बुबा आमा, दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ। जय माताजी, जय श्री हनुमानजी, राधेश्याम, राधेश्याम।